ओके, सम्पूर्ण दाजुभाइहरूमा नमस्कार। म सुरज चन्द सधैँ चाहिँ आज पनि तपाईँहरू माझमा एसबिसी भ्लगर युट्युब च्यानल मार्फत मलेसियाको नयाँ अपडेट ल्याएर उपस्थित भएको छु। अब हिजो मैले एउटा भिडियो हालेको थिएँ र त्यो भिडियोको तल धेरै दाजुभाइहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो, सर मलेसियामा काम कसरी चेन्ज गर्ने, कम्पनी कसरी चेन्ज गर्ने, कसरी गर्न सकिन्छ, यो विषयमा के भइरहेछ भनेर दाजुभाइले धेरैजनाले प्रश्न सोधिराख्नु भएको थियो। र यो विषयमा चाहिँ आज तपाईँहरूलाई चाहिँ मैले एकदमै विस्तृत रूपमा यो भिडियो हेर्नुभयो भने तपाईँले अन्त काहीँ पनि हेर्नु पर्दैन, किनभने म यसमा चाहिँ एकदम पर्फेक्ट हिसाबमा तपाईँहरूलाई चाहिँ आरामले बताइदिन गइरहेको छु। मैले बुझेअनुसार र मैले विभिन्न पोर्टलहरू हेर्दाखेरि र विभिन्न ठाउँहरूमा चाहिँ मैले खोज्दाखेरि चाहिँ यसको रियालिटी के छ त, हामीले कसरी चाहिँ मलेसियामा चाहिँ विदेशी वर्कर यानि कि नेपाली मात्रै होइन, जस्तो नेपाली, इन्डियन, बङ्गलादेशी, श्रीलङ्के र अन्य देशका नागरिकहरूले चाहिँ हामी जो मलेसियामा काम गर्छौँ हामीहरूले चाहिँ कम्पनी कसरी चेन्ज गर्ने त 2025मा। अब यसको विषयमा चाहिँ आज तपाईँहरूलाई चाहिँ म विस्तृत रूपमा चाहिँ सम्पूर्ण जानकारी दिँदैछु। तपाईँहरू यदि च्यानलमा चाहिँ नयाँ भिजिट गरिराख्नु भएको छ एसबिसी भ्लगर युट्युब च्यानलमा भने च्यानललाई तत्काल तपाईँले चाहिँ सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला, किनभने मैले मलेसियाका नयाँ नयाँ अपडेटहरू र मलेसियाका हरेक खबरहरू तपाईँलाई चाहिँ पुगाउने कोसिस पनि गरिरहेको हुन्छु भने मलेसियाका नयाँ नयाँ ठाउँहरू पनि तपाईँलाई मैले देखाउने कोसिस गरिरहेको हुन्छु। त्यो भएको हुनाले तपाईँहरूकै लागि चाहिँ मैले समय निकालेर आफू परदेशमा छु, तर म पनि व्यस्तै हुन्छु, तपाईँलाई थाहा छ परदेशतिर सबै बिजी नै हुन्छौँ हामी, होइन? स्यालेरी थोरै भए पनि तर हामीले काम गर्नै पर्ने हुन्छ, त्यस्तै परिस्थिति हो। तर आज म तपाईँहरूको लागि चाहिँ अलिकति समय निकालेर चाहिँ भिडियो ल्याएर आएको छु। अब विशेष गरेर के हो त साथीहरू, मलेसियामा अस्ति भर्खरै हामीले धेरै न्युजहरू देख्यौँ, नेपाली न्युजहरू पनि देख्यौँ कि मलेसियामा अब नेपालीहरूले पनि कम्पनी चेन्ज गर्न पाउँछन्, आफूले चाहिँ मन परेको कम्पनीमा जान पाउने र आफूले जुन कम्पनीमा काम गरिरहेको छ त्यो कम्पनीलाई चाहिँ छोड्न पाउने यहाँको मलेसियन सरकारले चाहिँ नियम ल्याइराखेको छ। एउटा खुसीको कुरा हो भनेर धेरै समाचारहरूले भन्यो, तर यसको रियालिटी एकदमै हामीले सुने भन्दा पनि एकदमै फरक छ। अब आज यसको बारेमा म तपाईँलाई सबै जानकारी गर्दैछु, ल आउनु सुरु गरौँ भिडियो। अब सबैभन्दा पहिले साथीहरू, यदि तपाईँ चाहिँ कम्पनी चेन्ज गरिराख्नु भएको छ भने सबभन्दा ठुलो फेज भनेको के हो भने यदि तपाईँ चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ, एजेन्ट मार्फत चाहिँ काम गरिराख्नु भएको छ, यानि कि तपाईँ नेपालदेखि चाहिँ मेन पावर एउटा दलालबाट आउनुभयो र यहाँ पनि तपाईँलाई दलालले नै यदि कन्ट्याक्टमा चाहिँ काम गरिरहेको छ भने तपाईँलाई चाहिँ जुन ठाउँमा काम गरिराख्नु छ त्यो ठाउँमा चाहिँ तपाईँले कम्प्लेन पर्नु पर्यो, या म यो ठाउँमा काम गर्दैन भनेर तपाईँले चाहिँ अर्को ठाउँमा मलाई पठाइदियो भन्यो भने उसको धेरै कन्ट्याक्ट हुन्छ र अर्को ठाउँमा पठाइदिन सक्छ, होइन? एउटा सजिलो यो उपाय भयो। यो भनेको तपाईँले केही प्रोसेस गर्नु परेन, कम्पनीले खुद तपाईँलाई चाहिँ कम्पनी चेन्ज गरेर पठाइदिन्छ। अब सेकेन्ड कुरा भनेको त के हो भन्दाखेरि साथीहरू, यदि तपाईँलाई चाहिँ कुनै पनि कम्पनीले स्यालेरी भने जस्तो दिइरहेको छैन, यानि कि 1700 बेसी दिइरहेको छैन, तपाईँलाई चाहिँ ओटी दिइरहेको छैन, ओटी दिए पनि पैसा राम्रोसँग पेलिरहेको छैन, दिइरहेको छैन तपाईँले काम गरे बापत भने तपाईँले त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि एउटा त सबैभन्दा पहिला हाम्रो नेपाली एम्बेसीलाई खबर गर्नुपर्छ। पहिलो चरण उसले चाहिँ त्यो दिलाउन सक्छ कि सक्दैन, उसले सक्यो ठिक छ, यदि सकेन भने हाम्रो एम्बेसी मार्फत नै सबैभन्दा सजिलो हो। हामीले सबै यहाँको तपाईँ चाहिँ लेबर कोर्टतिर त्यहाँतिर जान सकिने अवस्था हुँदैन, हामीले त्यो सकिँदैन। त्यही भएर एम्बेसीलाई हामीले खबर गऱ्यौँ भने एम्बेसीले के गर्छ त भन्दाखेरि यहाँको इमिग्रेसनलाई चाहिँ खबर गर्छ। इमिग्रेसनले चाहिँ तपाईँ चाहिँ यहाँको अर्को संस्थालाई चाहिँ लेबर संस्था जो लेबरहरूलाई चाहिँ हेर्ने हुन्छ त्यसलाई चाहिँ खबर गरेर अनि उसले चाहिँ त्यो कम्पनीलाई चाहिँ या त ब्यान्ड गरिदिन्छ या त तपाईँ चाहिँ त्यहाँबाट तपाईँलाई चाहिँ हटाएर अर्को ठाउँमा चाहिँ तपाईँलाई चाहिँ राखिदिन्छ र तपाईँको त्यो नदिएको पैसा पनि उसले दिलाएर तपाईँलाई चाहिँ अर्को ठाउँमा चाहिँ सिफ्ट गराउँछ। र कुन शर्तमा सिफ्ट गराउँछ त भन्दाखेरि तपाईँले अर्को कम्पनीमा सिफ्ट हुनुभन्दा पहिला नै तपाईँले चाहिँ तपाईँको पासपोर्टको डेट चाहिँ 6 महिनाभन्दा धेरै हुनु पर्यो, प्लस तपाईँले चाहिँ अर्को कम्पनीमा चाहिँ बोसले चाहिँ अर्को कम्पनीको जुन कम्पनी तपाईँ जान खोजिराख्नुपर्छ त्यो कम्पनीको बोसले चाहिँ तपाईँलाई चाहिँ ल आइज भनेर इन्ट्रीको लागि चाहिँ एउटा लेटर चाहिँ दिएको हुनुपर्छ, भ्याकेन्सी चाहिँ ओपन गरेको हुनुपर्छ तपाईँको लागि। त्यो भयो भने तपाईँले चाहिँ जान पाउनुभयो। अब अर्को थर्ड कुरा के छ त भन्दाखेरि साथीहरू, अर्को गभर्मेन्टको तरिकाबाट, यो तपाईँको तरिकाबाट भने अर्को गभर्मेन्टको तरिकाबाट, गभर्मेन्टको तरिका के छ भन्दाखेरि तपाईँले यदि अर्को कम्पनीमा जान चाहनुभयो भने तपाईँले चाहिँ त्यसको लागि पुरै नयाँ डकुमेन्ट बनाउनु पर्ने हुन्छ, नयाँ किसिमको। नयाँ किसिमको भन्नाले कसो भने तपाईँले चाहिँ या त तपाईँको जुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यो कम्पनीको बोसले चाहिँ तपाईँलाई चाहिँ एउटा त्यहाँबाट अर्को कम्पनीमा ट्रान्सफर गर्नुको लागि चाहिँ एउटा लेटर दिनु पर्यो, अफर लेटर। अफर लेटर भन्दा पनि त्यो तपाईँलाई चाहिँ त्यहाँबाट छुट्टी, ल मैले यसलाई चाहिँ अर्को कम्पनीमा जान दिन्छु भनेर तपाईँलाई चाहिँ एथोरिटी लेटर दिनु पर्यो। र अर्को कम्पनीको मालिकले पनि तपाईँसँग चाहिँ ल यसलाई म लिन्छु भनेर चाहिँ आफ्नो तरिकाले चाहिँ उसले पनि तपाईँको डकुमेन्टहरू चाहिँ आफ्नो कम्पनीको भिजा, आफ्नो कम्पनीको सबै कुराहरू र प्लस तपाईँले चाहिँ नेपालबाट आउँदाखेरि तपाईँको जुन सुरुको बोसले चाहिँ जति लगानी लगाएको छ त्यो लगानी चाहिँ उसले फिर्ता गर्ने शर्तमा चाहिँ तपाईँलाई चाहिँ उसले चाहिँ त्यो अर्को तपाईँको मालिकसँग चाहिँ कुरा गर्नु पर्यो। तपाईँको सुरुको मालिक र तपाईँको जुन मालिकमा जाने हो जुन कम्पनीमा, त्यो कम्पनीको बोसमा चाहिँ एकअर्काको चाहिँ अन्डरस्ट्यान्डिङ हुन जरुरी छ।
किनभने तपाईँको सुरुको मालिकले पनि तपाईँलाई दिन पर्यो र अर्को मालिकले पनि तपाईँलाई चाहिँ जो लिने हो उसले पनि तपाईँलाई चाहिँ लिनु पर्यो। त्यति भयो भने तपाईँलाई चाहिँ यो पनि सजिलो तरिकाले तपाईँले चाहिँ जान सक्नुभयो, नत्र तपाईँले जान सक्नुहुन्न, अलिकति गाह्रो छ। सुन्दाखेरि सजिलो भए पनि तर यो सजिलै हुने कुराहरू चाहिँ छैन है। अब अर्को कुरा भनेको के छ भने यदि तपाईँले काम गरिराखेको जुन कम्पनी छ त्यो कम्पनी तपाईँ चाहिँ यदि ब्ल्याक लिस्टमा पर्यो या बन्द भयो, या त ब्ल्याक लिस्टमा पर्यो या त बन्द भयो भने त्यो अवस्थामा तपाईँ चाहिँ आफ्नो तपाईँको मालिकले चाहिँ ल त आफै काम खोज गर भनेर तपाईँलाई चाहिँ एउटा लेटर दिन सक्छ, जुन लेटर तपाईँ चाहिँ काम खोज्न सक्नुहुन्छ र अर्को कम्पनीमा तपाईँ चाहिँ आरामले त्यहाँ गएर इन्टरभ्यू दिन सक्नुभयो, काम खोजेर चाहिँ तपाईँले काम गर्न सक्नुहुने भयो। त्यो तरिकाले यहाँ कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईँको कम्पनी चलिरहेको छ, सबै कुराहरू ठिकठाकै छ, तपाईँलाई कम्पनीबाट कुनै किसिमको पनि हरासमेन्ट, तपाईँलाई चाहिँ धम्की यताउता आइरहेको छैन, तपाईँको स्यालेरी राम्रै छ, तपाईँको पुरानो बोस पनि एकदम ठिकै छ, उसले चाहिँ तपाईँलाई चाहिँ अरू ठाउँमा बेच्न खोजेको छैन, तपाईँलाई ट्रान्सफर हुन दिन खोजेको छैन भने त्यो अवस्थामा चाहिँ हुनु पाउँदैन, तपाईँको चाहनाले मात्रै हुँदैन। किनभने तपाईँको चाहिँ जो रोजगारदाता हो सुरुको, त्यसको चाहना चाहिँ यहाँ धेरै देखिन्छ गर्नुपर्ने। जस्तो मेरो अहिले जुन कम्पनीमा काम गरिरहेको छु, मैले यदि कम्पनी चेन्ज गर्न चाह्यो भने मैले चाहिँ मेरो अहिलेको बोससँग चाहिँ छुट्टी माग्नुपर्छ ऊबाट, म चाहिँ अरू कम्पनीमा जान्छु, मलाई चाहिँ अर्को कम्पनीमा जान दे र मेरो यो बोस हो, यसले चाहिँ तँलाई जति पनि लगानी लगाएको छस् त्यो दिन्छ भनेर चाहिँ मैले कुराकानी सबै म्यानेजमेन्ट मिलाउन सक्यो भने त्यो सजिलो छ, नत्र त्यति सजिलो छैन। अब अर्को कुरा भनेको तपाईँले अर्को कम्पनीमा आउनु र अर्को कम्पनी चेन्ज कसरी गर्न सकिन्छ त भन्दाखेरि तपाईँले या त मलेसिया छोडेर एकचोटि घर जानुपर्छ, तपाईँले भिजा सकाएर होस् या मलेसियाबाट तपाईँले चाहिँ नेपाल गएर अनि तपाईँले अर्को कम्पनीमा फेरि तपाईँ चाहिँ एप्लाई गरेर अनि त्यो तरिकाले चाहिँ तपाईँ मलेसिया आउन सक्नुहुन्छ, नत्र भनेको तपाईँ चाहिँ सम्भावना छैन। अब धेरै साथीहरूले कम्पनी चेन्ज गर्थे चेन्ज गर्थे त भन्नुहुन्छ, तर त्यति सजिलै छैन यहाँ कम्पनी चेन्ज गर्न, मलेसियामा अप्ठ्यारै छ। अब धेरै नेपालीहरू पनि छन्, धेरै विदेशीहरू यहाँ काम पनि गरिरहेका छन्, प्रायः जसो डिमान्डहरू नै कम्पनीहरूमा भ्याकेन्सीहरू भेटिँदैन, भेटियो भने पनि अब तपाईँ चाहिँ यहाँ झन्झटिलो छ मलेसियाबाट नै कम्पनी चेन्ज गर्ने। त्यो भएको हुनाले यही प्रक्रियाहरू हो। अब सर्टकटमा तपाईँलाई भनेको, लामो भन्यो भने धेरै कुराहरू तपाईँलाई लामो पनि जान्छ, तर सर्टकटमा तपाईँले चाहिँ बुझ्ने तरिकाले चाहिँ मैले यो कुरा भने। अब अर्को कुरा भनेको साथीहरूले धेरै प्रश्नमा अर्को प्रश्न सोध्ने भनेको के हो भने मलेसियादेखि चाहिँ युरोपतिर ट्राई गर्न पाइन्छ कि पाइँदैन, जान पाउँछ कि पाउँदैन हामीले मलेसियादेखि चाहिँ भन्ने कुरा। अब यो विषय के छ त भन्दाखेरि साथीहरू, मलेसियामा सिधा कुरा भन्नुपर्दा तपाईँहरूले चाहिँ मलेसियादेखि कुनै पनि अरू देशहरूमा चाहिँ भिजा लगाएर कामका लागि चाहिँ जान सक्नुहुन्न, तर भिजिटका लागि तपाईँहरूले चाहिँ 10 दिन 5 दिनको लागि चाहिँ आफ्नो कम्पनीबाट चाहिँ एथोरिटी लिएर तपाईँले चाहिँ मलेसिया छोडेर चाहिँ घुमेर आउन सक्नुहुनेछ। त्यो एकदम सजिलो छ। तर तपाईँले चाहिँ यहाँबाट चाहिँ अरू देशको लागि ट्राई गरेर दुबई जस्तो अरू देशहरूबाट जस्तो युरोप जानलाई चाहिँ त्यति सजिलो छैन। अब प्लस एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मलेसियामा तपाईँ चाहिँ साथीहरू जति पनि नेपालबाट आउनुहुन्छ भिजिटमा आएर चाहिँ मलेसिया भिजिट गर्नलाई आएर त्यहाँ चाहिँ काममा लाग्न सकिन्छ कि सकिँदैन, लुकी छिपेर काम गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू धेरै दलालहरूले चाहिँ तँलाई काममा लगाइदिन्छु भनेर भिजिटमा मलेसिया पठाएको अवस्था पनि देखिन्छ। तर साथीहरू त्यो एकदमै झुटो हो, त्यो गलत हो। मलेसियामा तपाईँले चाहिँ यदि भिजिटमा आउनुभयो भने तपाईँले चाहिँ यहाँ भिजिटमा आइसकेपछि काम गर्न पाउनुहुन्न। तपाईँलाई यहाँको इमिग्रेसन, यहाँको प्रहरीले समात्यो भने तपाईँलाई चाहिँ एउटा सजाय हुन्छ, ठुलो सजाय पनि हुनसक्छ। अब यहाँको नियम कानुनहरू हामीले सबैले बुझ्ने कुराहरू भएन होइन। त्यो भएको हुनाले कसैले पनि तपाईँलाई भिजिटमा मलेसिया पठाएर चाहिँ तत्काल चाहिँ म काममा लगाइदिन्छु यताउता भन्छ भने त्यो गलत हो, त्यो सम्भावना छैन। तपाईँले यहाँ जति दिन पनि भिजिटको लागि आउनुहुन्छ तपाईँले भिजिट गरेरै फर्किनु पर्ने हुन्छ। त्यही भएको हुनाले तपाईँलाई यही जानकारी पनि दिनको लागि म आज उपस्थित भएको त थिएँ साथीहरू। हिजो साथीहरूले सोधिराख्नु भएको थियो कि त्यही अब मलेसियामा चाहिँ कम्पनी कसरी चेन्ज गर्ने, कसरी चेन्ज गर्ने भन्ने होइन। त्यो विषयलाई आज मैले ठ्याक्कै तपाईँ चाहिँ एउटा साथीहरूलाई चाहिँ भन्नुपर्छ भन्ने तरिकाले सजग तरिकाले चाहिँ यो मैले भनेको छु। र भिडियो तपाईँलाई कस्तो लाग्यो र प्लस भनेको अब साथीहरूले धेरै मलेसिया कहिले खुल्ने हो भन्ने पनि कमेन्ट आइरहेको थियो। अब यसको सर्टकट विषय के हो त भन्दाखेरि मलेसिया अहिले प्लान्टेसन क्षेत्रमा, एग्रिकल्चर क्षेत्रमा र तपाईँको चाहिँ सेक्युरिटी क्षेत्रमा चाहिँ तिनवटा क्षेत्रमा खुलिसकेको छ भने कम्पनीमा अहिले खुलेको छैन र अझै केही समय लाग्छ। र तपाईँले चाहिँ यदि कम्पनी चेन्ज गर्नुहुन्छ भने पनि यही क्षेत्रमा एग्रिकल्चर, प्लान्टेसन र तपाईँ चाहिँ सेक्युरिटी गार्ड प्लस तपाईँ चाहिँ कम्पनी क्षेत्रबाट नै तपाईँले चेन्ज गर्नु पाउनुहुने हो होइन। अरू ठाउँमा चाहिँ तपाईँले कम्पनी चेन्ज पनि गर्न पाउनुहुन्न। र अब खुसीको कुरा हिजै भनिसकेको छु। र अब KWSP यहाँको गभर्मेन्टल KWSP एउटा संस्थाले चाहिँ अब हरेक विदेशीहरूको चाहिँ तपाईँहरू चाहिँ के गर्नेछ त भन्दाखेरि सञ्चय कोष चाहिँ काट्नेछ, जो तपाईँ जम्मा गरेर राख्नेछ र अन्त्यमा जाँदाखेरि कम्पनीले नै तपाईँ घर जाँदाखेरि चाहिँ त्यो प्रोसेस मिलाएर तपाईँको हातमा त्यो पैसा आउनेछ। त्यही कुराहरू साथीहरू, भिडियो कस्तो लाग्यो, कुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट गर्नुहोला र एउटा लाइक अवश्य गर्नुहोला, एउटा कमेन्ट र लाइक अनि च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला है। धन्यवाद। जय देश, जय नेपाल।